दिदी नै आउनुभयो, त्यसपछि हामी सबैजना धेरै खुसी नै छौँ। यो उपाधि जित्ने भनेरै आएको छौँ। त्यही भएर एनबिए चाहिँ हाम्रो लागि चाहिँ धेरै ठुलो खेल हो। यो जित्न सक्यो भने धेरै राम्रो हुन्छ हाम्रो लागि नि। त्यही भएर मेहनत गरिरहेछौँ, अझै पुगेको छैन, अझै फाइनलमा पुगेछौँ। अब फाइनलको लागि अब अझै तयारी गर्नुपर्नेछ, त्यसको लागि चाहिँ हामी धेरै तयारी गरेर आउनेछौँ। यसपालि दिदी नै हुनुहुन्छ। पहिला चाहिँ हाम्रो आफ्नो आफ्नै हामी एकैजना सबैजना एउटै भएर चाहिँ हाम्रो चाहिँ मोटिभेसन चाहिँ अलिक कम थियो। अहिले चाहिँ दिदी हुनुहुन्छ, त्यही भएर अहिले डर चाहिँ लागेन। त्यही भएर दिदी भएपछि चाहिँ ढुक्क छ, उहाँले किल गरिरहनुहुन्छ नि भनेर आशा छौँ। अब फाइनलमा गएर चाहिँ यसपालि चाहिँ त्यस्तो हुँदैन होला, किनकि सबैजना धेरै राम्रो भइसक्यो, हामी जित्ने लक्ष्यमा छौँ। हाम्रो चाहिँ फर्स्टमै हाम्रो सर्भिस बिग्रियो, हाम्रो सर्भिस बिग्रिनुको साथ हाम्रो पोइन्ट गइहाल्यो। फर्स्ट सेट र सेकेन्ड सेट, अनि जब लास्ट सेट आयो त्यसमा चाहिँ हामीले सबैजना मिलेर हाम्रो कमी कमजोरीहरूले कलेक्सन गर्यो। त्यसको लागि चाहिँ थर्ड सेटमा चाहिँ धेरै राम्रो भयो, त्यो भएर खुसी लाग्यो। थर्ड सेटमा चाहिँ अब जोस आएको थियो, अब पोइन्ट नि धेरै माथि गइसकेको थियो, त्यही भएर अलि जोस जोसमा स्पाइक हान्यो।
खुलेर खेल्नु।
हजुर, खुलेर खेल्ने। उसको चाहिँ अब भनौँ न धेरै राम्रो छ सेट चाहिँ, त्यही भएर नै हामी सबैजना मिलेर कम्युनिकेसन गरेर सबैजना खेलिरहेछौँ। त्यही भएर चाहिँ उसको पनि राम्रो भएर मिलाउँछ, अब यताउता गर्छ, त्यही भएर।
फाइनल पुग्नुभयो, ट्रफीको यसपालि कतिको नजिक जस्तो लागिरहेको छ?
हजुर, हामी ट्रफीको चाहिँ धेरै नजिक आइसक्यौँ, किनकि आज सेमी फाइनल थियो। सेमी फाइनल जित्न साथ अब धेरै खुसी लागिरहेछ। अब हाम्रो टार्गेट चाहिँ अब फाइनलमा हो लिस्टसँग। अब उहाँहरूसँग चाहिँ अलि खुलेर अब राम्रोसँग खेल्यो भने जित्न सक्छौँ, त्यो सबजना आफ्नो गेम खेल्यो भने चाहिँ।
फाइनलमा अझै सुधार गर्नुपर्छ भन्दाखेरि कुन पक्षलाई सुधार गर्नुपर्छ जस्तो लागिरहेको छ?
हाम्रो चाहिँ सबैजना अब भनौँ न सब आफ्नै गेम खेल्यो भने, आफ्नै पोर्सनमा आफ्नै राम्रो गऱ्यो भने धेरै राम्रो खेल्छौँ भन्न सक्छौँ। किनकि यति खेल्दा त अब यति भइरहेछ, योभन्दा अझ बेटर खेल्न सक्छौँ हामी। अबको साथ चाहिँ अब खुलेर खेल्न सक्छौँ, किनकि फाइनल हो, धेरै राम्रो गर्नुपर्ने छ। त्यही भएर दिदी नै हुनुहुन्छ, अब दिदीलाई पनि साथ सपोर्ट दिनेछौँ हामी। दिदी भएपछि अब खुलेर अवश्य खेल्छौँ नि, त्यही भएर ढुक्क छ मान्छे, अब खेल्नु चाहिँ पर्यो।